नमस्कार, म डाक्टर सीपी आचार्य, छाती रोग विशेषज्ञ, महेन्द्रपुल अवस्थित ओम अस्पतालमा कार्यरत। आज म तपाईँलाई चाहिँ आस्थमा र सिओपिडीको बिरामीहरूले औषधि लिने तरिकाहरू सिकाउँछु। विभिन्न तरिकाहरू हुन्छ, एमडिआई, रोटाक्याप, स्पेसर हुन्छ, तर आज म तपाईँलाई विशेष एमडिआई लिने कसरी तरिका सिकाउँछु, किनकि हाम्रो उद्देश्य भनेको चाहिँ यो दबाई जति सक्दो फोक्सोमा पुगोस् भन्ने उद्देश्य हुन्छ र कति धेरै अधिकांश बिरामीहरूको चाहिँ राम्रोसँग तरिका नपुगेर हुने टाइममा चाहिँ निको नहुने, लक्षणहरू चाहिँ सुधार नहुने हुन्छ। अधिकांश बिरामीहरूको समस्या भएको कारण चाहिँ आज म तपाईँलाई यो बारेमा थोरै प्रकाश पार्न चाहन्छु। एकजना मेरो बिरामी हुनुहुन्छ, उहाँको तरिका हेरौँ र त्यसपछि चाहिँ म तपाईँलाई थप जानकारी गराउँछु। नमस्कार।
नमस्कार।
म्याडम, तपाईँले यो कतिबाट लिइराख्नुपर्छ?
यो मैले लिएको चाहिँ 2-3 महिना भयो।
2-3 महिना भयो।
हजुर।
तपाईँलाई कति सुधार छ पहिला र अहिलेमा?
मलाई चाहिँ पहिला जस्तै भइरहेछ, त्यो फर्किरहेछ।
पहिला जस्तो भइरहेछ, फर्किरहेछ।
हजुर।
तपाईँले रेगुलर लिनुहुन्छ कि कहिले गाह्रो हुँदा कहिले मात्र लिने गर्नुभएको छ?
मैले रेगुलरै लिइरहेको छु।
रेगुलर हुन्छ।
हजुर।
तपाईँको लिने तरिका मिलेन, एकचोटि देखाउनुहोस् त मलाई चाहिँ।
हुन्छ।
दर्शकवृन्द, उहाँको चाहिँ तरिका चाहिँ उहाँलाई राम्रोसँग निको नहुने एउटा मेन कारण यही हो चाहिँ उहाँले राम्रोसँग दबाई लिनुभएकै रहन्छ। र विशेष गरी अब हामीले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। एउटा त तपाईँ यदि पहिला चाहिँ यो डिभाइस पहिलोपटक लिँदै हुनुहुन्छ भने यसरी प्रेसर दुईचोटि फाल्नु होला। यदि लिइराख्नुभएको छ भने लिनभन्दा अगाडि चाहिँ यसरी 2 मिनट चाहिँ हल्लाउनु होला। एउटा सेकेन्ड स्टेप चाहिँ लिन, त्यसपछि पहिला लामो सास लिएर फाल्नु होला। फालिसकेपछि चाहिँ यो दबाई चाहिँ जति सक्दो फोक्सोमा पुर्याउनु पर्ने हुन्छ। फोक्सोमा पुर्याउनलाई चाहिँ तपाईँले यो प्रेसर गर्ने, ठ्याक्क प्रेसर र तान्ने टाइम कोअर्डिनेसन एकैचोटि गराउनु होला। तेस्रो कुरा चाहिँ लिइसकेपछि चाहिँ तपाईँ चाहिँ हावा चाहिँ जति सक्दो चाहिँ फोक्सोमा पुर्याउनलाई चाहिँ 10 सेकेन्ड चाहिँ तानेरै बसिराख्नु होला। 10 सेकेन्ड कसरी गर्ने भन्दा सामान्यतया एउटा औँला उठाउन चाहिँ 1 सेकेन्ड लाग्छ। 1 2 3 4 5 त्यसरी 7 8 9 10 लिइसकेपछि चाहिँ मुख बन्द गरेर लामो सास लिएर फाल्नु होला। यता हेर्नुहोस् एकचोटि है, यो ठ्याक्क यो बुढी औँला तल र माथि चोर औँला माथि राखेर यसरी लामो अट्याउनुहोस्, लामो ट्याक्क प्रेसर भएपछि लामो सास लिनु होला। र यो लिइसकेपछि, यो फालिसकेपछि केही समयपछि चाहिँ मुख कुल्ला गर्नु होला, किनभने नत्र भने चाहिँ मुखमा फेरि घाउ हुने सम्भावना हुन्छ। र दोस्रो कुरा चाहिँ तपाईँले यदि कुनै कुनै बिरामीलाई चाहिँ हामीले 1 पफ 2 पफ भन्छ अवस्था हुन्छ, यदि 2 पफ छ भने चाहिँ यसरी एकैचोटि यसरी यसरी लिने होइन, एक स्टेप लिइसकेपछि सेम यही स्टेप चाहिँ दोहोऱ्याउनु होला। र तपाईँलाई कुनै जिज्ञासा छ यो सम्बन्धी भने चाहिँ मेरो उसमा चाहिँ क्वेसन मार्क राख्नु होला, चाहिँ म तपाईँहरूलाई चाहिँ जिज्ञासा चाहिँ मेटाउने प्रयास गर्नेछु। हस्त, धन्यवाद।